ल साथीहरू, अहिले फेरि हामी चाहिँ घोपा क्याम्पभित्रै आएको छौँ र हामीलाई काम गर्न अलिकति गाह्रो पर्छ यहाँनिर, किनकि बिल्डिङहरू मात्रै छ नि त होइन, ठुलो ठुलो बिल्डिङहरू छ। सोही कारणले गर्दा हामीलाई काम गर्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, र पनि हामी गर्नेछौँ। साथीहरू होइन, काम गर्नु चाहिँ गाह्रो नै भयो यो बिल्डिङमा पनि होइन, तर तल्लो बिल्डिङमा चाहिँ रहेछ है हाम्रो पोइन्ट। र अहिले भने चाहिँ हामी कामको प्रोसेसमा लागिसकेका छौँ साथीहरू होइन। हामी अब तार तान्दैछौँ। आयो साथीहरू, खतरा तरिकाले फ्याँक्दै त अहिले। ल है साथीहरू, आउँदैछ। काम चाहिँ यसरी गर्नुपर्छ। पारीबाट दाइले फ्याँक्नुभयो, मैले यता क्याच गरेँ। अब पारी भने चाहिँ म आफै लान्छु है त। ल साथीहरू, यसरी रोल गर्ने अनि यहाँबाट चाहिँ पारी फ्याँक्ने है त। ल त साथीहरू, तार मैले तल फ्याँकिसकेँ। अब भनेको चाहिँ पारी गएर बाँध्ने, अनि फेरि यही बिल्डिङमा आएर फेरि बाँध्ने, पारीको बिल्डिङमा जाने अनि फेरि बाँधेर त्यसपछि सक्सेस गराउने त काम। हाम्रो काम भन्ने चाहिँ गाह्रै हुन्छ है, सजिलो भन्ने चाहिँ हुँदैन। काम गाह्रो कुरा हो, हामीले बिल्डिङ बिल्डिङ चढ्दै काम गर्नुपर्छ। हाम्रो काम आधी भन्ने चाहिँ अब सकियो है, किनकि हामीले तलको बिल्डिङबाट लिएर आएर यहाँ बाँधिसक्यौँ। अब माथिल्लो बिल्डिङमा बाँकी छ र त्यसपछि चाहिँ होइन साथीहरू, हाम्रो काम भने चाहिँ तमाम हुन्छ। आज पनि शीतल शीतल नै छ मौसम, किनकि पानी पर्न लागेको छ, यता मासतिर कालो हुँदै आएको छ। ल त साथीहरू, हाम्रो काम चाहिँ सकिएको छ अब होइन यो घोपा क्याम्पभित्र। र साँच्चै भन्नुपर्दा नि यो एरियामा काम गर्नुलाई चाहिँ नि साथीहरू एकदमै धेरै स्टामिना चाहिन्छ, किनकि तपाईँहरूको पोइन्ट एकदम तल छ भने त्यो तलकोमा पनि चढ्नु पऱ्यो, माथिल्लोमा पनि चढ्नु पऱ्यो, यसमा पनि चढ्नु पऱ्यो होइन। चढ्दै ओर्लिँदै चढ्दै गर्दा चाहिँ एकदम गाह्रो हुन्छ। फाइनल्ली हामीले आफ्नो काम चाहिँ सकायौँ है त साथीहरू।